फ्रेन्ड्स, नमस्ते। म हुँ वर्षा सधैँ चाहिँ आज पनि हजुरहरूको लागि एउटा नयाँ भिडियोको साथ म उपस्थित भइसकेको छु। यहाँभन्दा अगाडि पनि मेरो भिडियोमा हजुरहरूले जतिजनाले हेर्नुभयो उहाँहरूले थाहा पाइसक्नुभयो होला, तर जतिजनाले हेर्नुभएको छैन, मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि नेपाल जापान वर्किङ सम्बन्धी भिडियोहरू अनि मिनानो निहोन्गोको मिनिङ चाहिँ मैले नेपालीमा ट्रान्सलेट गरेर हजुरहरूको लागि भिडियो बनाएको छु। जतिजनाले हेरिसक्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जतिजनाले हेर्नुभएको छैन मेरो लिङ्कमा गएर चाहिँ हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियो चाहिँ मैले जुन जापानले दोस्रो चरणमा, अहिले पहिलो चरणमा चाहिँ नर्सिङ केयर गिभरमा कामदारहरू लैजानेको लागि चाहिँ उसले इक्जामहरू लिइरहेको छ हैन, तर योभन्दा पछाडि दोस्रो चरणमा चाहिँ जापानले नेपालबाट कृषि क्षेत्रमा कामदारहरू लैजाने भनेर चाहिँ योजना बनाइरहेको छ। हजुर साथीहरू, त्यसै योजनाको विषयलाई लिएर चाहिँ मैले आजको भिडियो बनाएको छु। आशा छ यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर अनि अन्तिमसम्म हेर्नुहुनेछ अनि आफ्नो सल्लाह सुझाव हजुरलाई जे मन लाग्छ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त साथीहरू। आउनुहोस् सुरु गरौँ आजको भिडियो। जापानले दोस्रो चरण अन्तर्गत नेपालबाट विभिन्न क्षेत्रमा लैजाने भने पनि दोस्रो चरण अन्तर्गत चाहिँ कृषि क्षेत्रमा नेपाली कामदारहरू लैजाने भएको छ। कृषिका विभिन्न क्षेत्रमा कामदार लैजानका लागि जापानले अध्ययन गर्ने भएको हो। जापानका कृषि तथा वन मन्त्रीले नेपाल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँगको भेटमा नेपालबाट कृषि, माछा पालन तथा खाद्य क्षेत्रमा नेपाली कामदारहरू लैजान चाहेको कुरा चाहिँ बताएको छन्। नेपालमा चाहिँ कृषिमा जुन आबद्ध भएको मान्छेहरू जनशक्ति चाहिँ एकदमै धेरै भएको हुँदा चाहिँ सिपयुक्त जुन हुन्छ नि जनशक्तिबाट सिपयुक्त मान्छेहरूबाट चाहिँ जापानले पनि केही लाभ लिन सक्ने कुरा चाहिँ उल्लेख गरेर यो दोस्रो चरणमा चाहिँ कृषिमा कामदारहरू लाने भन्ने कुरा चाहिँ बताएको छ। हजुर, नेपालले जापान लगायत विभिन्न देशहरूबाट विभिन्न मुलुकबाट चाहिँ कामदारहरू लैजान सुरु गरिसकेको छ। पहिलो चरणमा चाहिँ नर्सिङ केयर गिभर अन्तर्गत कामदारहरू लैजानको लागि नेपालमा पनि भाषा तथा सिप परीक्षा चाहिँ गरिरहेको छ। डिसेम्बरभित्र चाहिँ भाषा र सिप परीक्षामा ल्याङ्ग्वेज टेस्ट र स्किल टेस्ट भनेर मैले पहिलाको भिडियोमा नि भनेको थिएँ होइन। अनि त्यो ल्याङ्ग्वेज टेस्ट र अनि स्किल टेस्ट चाहिँ पुरा गरेर जापान कामदारहरूलाई जापान लैजाने तयारीमा चाहिँ जापान छ। हजुर, यसअघि पनि जापानको लागि जुन जापान जानलाई केयर गिभरको इक्जाम भएको थियो त्यसको लागि पनि लकी ड्र गरेर चाहिँ 1000 जना मात्रैले इक्जाम दिन पाउने भनेर छानिएको थियो नि त। 1000 जना मात्रै छानिए पनि त्यो 1000 जनाभित्र पनि जो चाहिँ भाषा परीक्षामा एकदमै राम्रो भएर उत्कृष्ट हुन्छ ऊ मात्रै जापान जान पाउनेछ भनेर चाहिँ त्यो पनि उल्लेख गरिएको छ। हजुर साथीहरू, जुन हुन्छ नि जुन क्षेत्रमा लगे पनि जापानले आखिर विभिन्न भन्न त उसले विभिन्न 14वटा क्षेत्रमा चाहिँ नेपालबाट अनि कामदार लैजाने भनेर त बारम्बार भनिरहेको छ। मैले यो कुरा पनि हजुरहरूलाई चाहिँ मेरो अगाडिदेखिको भिडियोमा मैले भन्दै आइरहेको छु, जानकारी गराउँदै आइरहेको छु साथीहरू। अहिले नर्सिङ केयर गिभर भए पनि कृषि अथवा खाद्यान्नहरूमा भए पनि चाहिने जापानिज भाषाको लेभल चाहिँ N4 हो होइन। त्यही भएर जतिजनाले ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ अथवा हुन्छ नि अहिले यो नर्सिङ केयर गिभरको लागि पनि तयारीको लागि पनि कतिजनाले पढ्नु भएको थियो होला होइन। अनि अब हामी लकी ड्रमा परेन भनेर चाहिँ बिचमा नछोड्नु होला भन्न चाहन्छु म चाहिँ। N4 एकदम पढ्दै गर्नु होला। जतिजनाले साँच्ची नै जापान अब कामको लागि जाने भनेर सोच बनाइराख्नु भएको छ होइन, उहाँहरूले पनि आजैदेखि पढ्न सुरु गर्नु होला, किनभने एकदम अवसर चाहिँ छ के साथीहरू होइन। अहिले यो लकी ड्रमा छानेन भनेर चाहिँ नआत्तिनु होला, त्यस्तो हुन्छ नि निराश नहुनु होला, किनभने जापानले 14वटा क्षेत्रमा लाने भनेको छ, विभिन्न क्षेत्रहरू छ कि धेरै अवसरहरू छ। त्यसैले आफ्नो ल्याङ्ग्वेज राम्रो भयो भने त आफूले पाउने हो नि त होइन चान्स। त्यही भएर ल्याङ्ग्वेजलाई चाहिँ बिचमा नछोड्नु होला, कन्टिन्यू गर्नु होला। अनि त्यस पछाडि फेरि अर्को हुने कृषि क्षेत्रको लागि पनि रेडी भएर बस्नु होला है त साथीहरू। अनि म यो जुन दोस्रो चरणमा कृषि क्षेत्रमा लाने भनेको छ नि त, त्यसको थप केही जानकारी प्राप्त हुने बित्तिकै फेरि हजुरहरूसँग म भिडियो मार्फत सेयर गर्ने नै छु साथीहरू। आज चाहिँ मैले यति नै जानकारी पाएको थिएँ, त्यसैले छोटो नै भए पनि हजुरहरूको लागि चाहिँ मैले यो सेयर गरेको हो। कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। Bye bye, see you, sayonara.